ल आज चाहिँ कति दाल, कति कालो दाल, कति डोलो दाल, कति गरेको के के भनेर खानु है। अलिअलि गुन्द्रुक पनि मिसाउँ भनेको थिएँ, तर आज मैले चाहिँ आलु कुच्याएको ल, यसरी यसरी गरेको है। आलु दम भन्छ हाम्रो पूर्वतिर चाहिँ। अब तपाईँहरू हामीले के भन्नुहुन्छ, यो चाहिँ आलु उसिनेर यसलाई प्लात पुलुत प्लात पुलुत बनाएको। अनि आलुको चाहिँ मैले घिउ चाहिँ झ्याम्मै लगाएरै मजाले यहाँ चाहिँ मैले के भन्छ यो लाउने चिज मरमसला सबै लगाइसकेँ ल। अनि एउटा चाहिँ यहाँ ज्यानमारा खोर्सानी एउटा यहाँ लगाइदिएँ, अनि यहाँ एउटा ज्यानमारा खोर्सानी लगाइदिएँ। यो चाहिँ चिकन फ्राई ल, यसको छाला साला सबै फ्यालेर चाहिँ यो चिकन फ्राई गरेको। अब चाहिँ म थोरै, किनभने यसमा पनि ज्यानमारा खोर्सानी लगाइदिएको छु नि त, अनि यसमा पनि ज्यानमारा खोर्सानी लगाइदिएको छु। अब तताउनु पर्छ नि थोरै थोरै। ल धनियाँ, अब यहाँ पनि थोरै धनियाँ लगाउँछु। यहाँ चाहिँ मैले मेथी र आज सरी मेथी अनि त्यहाँबाट ज्वानो अनि त्यस पछाडि जिरा पड्काएँ ल। मलाई चाहिँ एकदम मनपर्छ आलुदममा जिराहरू पड्काएको, अनि आलु ज्वानो अग्रम बग्रम सबै पड्काएको। त्यो लास्टमा अलिकति धनियाँ पनि लगाइदिएँ। यो चाहिँ मैले घिउमा बनाएँ ल, एकदम मिठो पनि लाग्छ। अब म तन्नङ्ग झोल चाहिँ बाक्लो बाक्लो भन्दा पनि तुन्द्रुक तान्द्रुकै मनपर्छ। ल यसरी लगाएर चाहिँ म अन्तिममा यसको लुक चाहिँ कस्तो हुँदो रहेछ, खाँदा त वाउ हुन्छ नि फेरि वाउ। यो सेतो सेतो चाहिँ फेरि के होला भनेर अन्डा लगाएको, अनि फेरि यो चाहिँ यतिकै छमछम खानु मन लाग्दैन क्या, तुन्द्रुङ्ग झोल लगाएर खानु मन लाग्छ कि है। मैले पानी अघि नै यसमा बोइल गरिसकेको छु, त्यही भएर चाहिँ म यहाँ पानी लगाउँछु। आज त तातो तातो खानु पर्दैन, गर्मी गर्मी पनि छ है। ल तुन्द्रुङ्गै मनपर्छ क्या, पातलो पातलो झोलसँग खानु चाहिँ बडो मजा आउँछ कि है। ल यसलाई स्वाद चाख्छु ओर्छु अनि कस्तो हुन्छ, अनि एकैचोटि चाहिँ खाने ठाउँमा स्याट्ट भेटौँ है त। ल तपाईँहरूले कतिले खानुभएको छ छैन यो आलु दम भन्ने चिज चाहिँ हाम्रो पूर्वतिर चाहिँ बेसरी खान्छ अनि मन पनि पर्छ, अनि हामी पनि खाँदै आएको भएर मनपर्छ। यो चाहिँ झ्याम्मै घिउ लगाएर मैले बनाएँ, अनि अन्डा पनि 6-7वटा मजाले बोइल गरेको लगाइदिएँ माथिबाट है। ल अन्डा यतातिर चाहिँ यस्तो मिठो हुन्छ, अझ झन् हिउँ पर्दा खाँदा त वाउ, यस्तो जिब्राले छुन्छ। अलिअलि टिमुर राख्नुपर्छ दामी। ल है। अनि यहाँ चाहिँ चिकन मैले यसरी मजाले मजाले म्यारिनेट गरिवरी मैले फाट्ट बनाएँ। अब चाहिँ एकैचोटि खाने ठाउँमा स्याट्ट भेटौँ। हेलो हाई नमस्ते, ल सबैलाई नमस्ते।
हेलो, हाई, नमस्ते।
हाम्रो पूर्वतिरको स्टाइलको आलुको दम, हामी चाहिँ आलु दम भन्छ, हजुरहरूले के भन्छ त्यो चाहिँ म जान्दिनँ। मजाले घिउ लगाएर जिरा अनि त्यहाँबाट मेथी अनि त्यस पछाडि ज्वानो पड्काएको है। मैले कतिवटा भिडियोमा चाहिँ हामी प्याज बरु त्यति युज गर्दिनँ, मोमोमा बाहेक र माछामा बाहेक।
भयो।
तर
यसो दही पो कस्तो मिठो हुन्छ है।
अब यो छ त दही ल्याउने, अहिले एकछिनमा विचार गरौँ न।
नाइ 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 नाइ, मासु छ।
हो सही बात हो, दही त दामी हुन्छ नि फेरि।
दही कस्तो मिठो हुन्छ होइन?
ल आज चाहिँ अलिकति सेला खाँदा पनि दामी हुन्छ, किनभने गर्मी गर्मी छ यो देशमा त, के के हो के के हो।
एक दिनमा गर्मी हुन्छ, एक दिनमा जाडो हुन्छ।
अनि साइली दिजूले चाहिँ अन्डा लगाइदियो।
मैले सुरु गरेँ नै, अहिले होइन।
साइली दिजूले चाहिँ गर्मी नसर्ने सकेको भएर अस्तिको पुरा पहिलाको इयरको फ्यान बिग्रेर नयाँ फ्यान फेरि भित्राइदिएको छु।
वाउ
ल सुत्नै सक्दैन गर्मी भएर, कान्छीलाई चाहिँ चाहिँदैन, मलाई चाहिन्छ। ल सुके खोर्सानी यहाँ एउटा लिएको है, यहाँ ज्यानमा खोर्सानी पनि लगाएको छ लाउँदा लेमनको चट्ट गरेर गर्छ।
वाउ,
यो लगभग 2 वर्ष जस्तो होला यो अचार, 2-3 वर्ष कति भयो, अझ 2 पकेट मात्रै रहेछ, 2 भयो। ल है अब आलुदम दामी।
कस्तो दामी भएको हौ।
तिमीलाई अन्डा कस्तो उयो दही भएर दही पो खानु मन लाग्यो। ल है अब
हामीलाई फेरि जे भन्यो त्यही खानु मन लागिहाल्छ।
यो हो नि त। कतिले ल्याउनु भएको रहेछ लिपस्टिक नयाँ लगाइदिएको, च्याप च्याप हुँदैछ, मुख त आँ पनि हुँदैन त, लाउँदा लाउँदा ड्राई हुँदैछ।
ट्राई गरेको धुँदा पनि नजाँदो रहेछ।
यसो लिपस्टिक फेरि मलाई काम लाग्छ, किनभने म त फेरि एकचोटि खाँदा अर्कोचोटि खाँदा पिली त सक्छ नि त मेरो त लिपस्टिक।
म होइन, हामी भन्नु न, हाम्रो मेरो पनि हुँदैन।
मिलाइ मिलाइ खानु जाँदैन, पावरफुल पावरफुल लेमनको अचार
नेपालको अचार आफ्नो
लेमन। मलाई त मासुको झोल अनि आलुको झोलसँग पातलो कस्तो दामी भएछ हौ यहाँ।
कसरी बनाउनु भएको मासु अर्कै छ, कस्तो मिठो भएको मासु।
साग थरी बनाउँछ नि, खाऊ मात्रै न।
वाउ, खोर्सानी
यो सागतिर काँचीले लाग्छ खालि जे पनि वाउ, तेलमा कुहिएको भनेर भन्नु होला, मिठो लाग्छ।
तपाईँहरूले पनि खानुभयो भने वाउ नै हुन्छ।
लगाइदिनु। तर हामीले दहीसँग भात खाएन भने नि कान्छी अपुरो हुन्छ होला। मैले सुन दही ल्याउँछु थोरै, कान्छीले त्यो भनेर त अहिलेसम्म त याद थिएन, ल लिएर आएको थियो।
अपुरो त हुन्न होला।
अपुरो हुन्छ यो आलुसँग त कति मनपर्छ हो। ल ए आलु त पनि घिउमा बनाएको त्यो पनि ज्वानो झ्याम्मै जिरा।
कुरिलो।
कति दाल खानु हो भन, रातो दाल खा, कालो दाल खा, डोलो दाल खा, यो खा त्यो खा भनेर। अनि अझ दुई चार पत्ता गुन्द्रुक मिसाउनुपर्छ। अब मासु नि कति मिठो भएको न। अन्डा लाउँछु म, दामी दामी है।
साँच्चै दामी भयो।
छ किचनमा छ अझै आलु त कुचेको त कहिले त आलु त फेरि यो आलु फेरि मिठो खालको रहेछ हौ। लेमन कचौरा खाएनौ? अन्डा लगाइदिन्छु मलाई।
झोल पनि ठिक्कको भएछ क्या, सेलाउनु भएछ तपाईँले।
तर अझै अलिक पातलो भए ठिक हुन्थ्यो होला, अलिक बाक्लो भयो।
ठिकै छ।
गर्मी छ क्या त्यही भएर भात पनि तातो, तरकारी मासु अब नै।
लेमन अचार।
दामी छ लेमन।
ओ।
ज्यानबाट खर्सानी लगाएको एउटा जिब्रो पनि छुँदैन, के गर्ने? कुरीले पनि मिसाइदिएको।
साह्रै स्वादिलो भयो।
त्यो लेमनको त
तपाईँलाई त्यो सजीवनी हो कि के हो भनेको थाहा
बोडी जस्तो लामो लामो पहिला मम्मीहरूले खानुहुन्थ्यो।
है? यहाँ पाउँछ पाउँदैन? देखेको छैन, सोधेको।
एकपल्ट देखेको थिएँ मैले इन्डियन पसलमा, किन र?
सिट्ठीमा हालेर पकाएर झोल झोला खानुपर्छ त्यसो होइन?
पहिला ठुलो पाउँदैन।
अँ त नि, ठुलो भएर त कति खाएको नि त्यो ल। पहिला जेठ दिदीको मात्रै खाएको थियो।
पकाउनु त म जान्दिनँ, बब्बाल दामी हुन्छ र। मैले इन्डियन पसलमा देखेको छु लामो लामो।
ठुलो आँपको जस्तो रुखको बोटमा हुन्छ है।
त्यो त मैले टिकटकमा देखेँ है,
मैले त फलेको देखेको छु।
नभए बोर्ड देखेको थिइनँ। पहिले देखेछ? म त अखबार चलाएको मैले टिकटकतिर देखेको।
चिसोमा राखेको भएर चिसो भएर आनन्द भयो।
पहिला हाम्रो चर्चको पछाडि क्या कति धेरै कटहर फल्थ्यो है।
अब सेवा घर पछाडि हो नि हो। हो।
कटहर त यस्तो होइन, त्यो बुढो रुखबाट त्यो मुनि फेद फेदमा क्या।
झुन्डिन्थ्यो है लतराममा।
आमा
अनलाइन छ कान सब्जी थाहा भयो। खाऊ न अन्डा खाऊ एउटा,
भएन दिदी मलाई उयो
खाऊ एउटा अन्डा। एक बोटुको आलु खायो, कति लटरमा फल्थ्यो त्यहाँ त हो।
एउटै बोटमा लगभग लगभग
पाँचवटा सातवटा हो।
100वटा भन्दा धेरै फल्थ्यो होला हौ दिदी। त्यो त ठुलो ठुलो रुख थियो त।
चिजलासम्म
सबै गर्छ नि।
त्यो
त्यो त पछि ठुलो भइहाल्छ नि।
ओ यो अमिलो गजर के मिठो हो। ओहो खायो।
तपाईँले एउटा अमिलो कचौरा सबै खाइसक्नु भयो।
म त यो माछा झोलहरूसँग अनि यस्तो तुन्द्रो तान्द्रो आलुको झोलहरूसँग त बेसरी मनपर्छ। यस्तो खालको सकेको थिएँ यहाँनिर, किचनमा सकेको रहेछ, अस्ति नै सकेको नि ठुलो डब्बा त अलिकति, किनभने कान्छीले सुरुमा दहीको अलिकति हिन्स दिएको थियो कि चिलाइहाल्छ नि, फेरि सानो दिदीको मुख त फेरि खानै परिहाल्छ नि त। ल खानु अलिक झोल दही लगाइदिनु, एक बटुको चिनी दही थोरै खायो भने शीतल हुन्छ नि।
भयो मलाई। दही अहिले सादा खान्छु।
कहाँको हो थोरै खानुपर्छ, तिमीले किन मुख चिलाइदियो त मेरो? आज मासु त मैले नै बनाएको त के मिठो भएको कान्छीज्यू, कस्तो मिठो भएको
खोर्सानी मासुको टेस्ट अर्कै भएको है।
हो। यो तर ब्रोइलर त होइन।
गिरिराज
कान्छीले गिरेर छैन है, कान्छी खोइ के पो हो भन्दै हुन्थ्यो है।
हो।
गर्मी भएको अब फेन लगाउँदै खायो भने फेरि बेसरी साउन्ड आउँछ भिडियोमा। मासु त के मिठो।
सबै मिठो भएको है।
यो घिउमा बनाएर होला मिठो भएको यो आज सब्जी।
मासु घिउमा बनाउनु भएको
न मासु होइन
स्पाइरल
यो, न स्प्राइकल पनि होइन, आलुदम।
कस्तो
त्यो आलुदममा कतिले के के भन्नु आफ्नो नाम ठाउँमा छ हो। जिरा ज्वानो मेथी चाहिँ छुट्याउनु हुँदैन क्या त। 12 फुरा 13 फुरा चाहिँ म जान्दिनँ हो त्यस्तोहरू कुरा होइन। हामीले घरमा प्रायः जसो हामीले उयो चलाउँदै चलाउँदैन धेरै प्याज माछामा
जिरा चाहिँ मस्त चाहिन्छ है।
जिरा ज्वानो अनि मेथी। म त अरू धेरै चलाउँदिनँ। मासु मिठो छ, दही लगाइदिउँ।
अनि दही पनि नखाऊँ होला।
एक चम्ची खाऊ, एक चम्ची खाऊ, धेरै नखानु। शीतल हुन्छ, गर्मी छ नि त। अब आज गर्मी, भोलि गर्मी, फेरि पछि फेरि शीत जाडो लुक्ने बेला आउँछ फेरि।
यति होला, यति होला सायद गर्मी अब।
अब लास्ट इयरको 2024 हो है।
तर भन्नै सक्दैन हौ यहाँ त फेरि।
सही हो, यहाँ थाहा पाउनै सकिँदैन। रातभरि पानी आएको शीतल हुनु पऱ्यो नि त।
उता फ्यान घुमिरहेको छ, आनन्दभर चिसो हुन्छ, आनन्दभर पल्टिनु राखेको नै गर्मी लगाइदिउँ ल।
एक चम्ची मात्रै दिदी।
ल शीतल हुन्छ नि, मैले खाऊँ एक चम्ची।
भयो भयो।
अझै यता बासी भातसँग भुटेर अहिले बिहान त खाएँ बासी भात चढ्ने
हो।
जिरा पड्काएर घिउ झ्याम बनाएर ब्ल्याक टीसँग बजायो। जे छुयो त्यही मिठो लाग्ने हामीलाई के हो। ल नेपालमा ल्याएको यस्तो महँगो खर्चामा खाइदियो। लगाइदिनु त।
म खान्न प्लिज, म नखाने। महँगो होइन, अमृत भन न, अमृत।
अब यो हो नि नेपालमा ल्याएको चिज त अमृत नि।
ड्रागन फ्रुट चाहिँ खाइदिउँ न बरु, चिसो फ्रिजमा राखेको होइन।
हो नि गर्मीको यो ज्ञान मुला पनि रसिलो हौ। तिमीले काँक्रा खान्छौ भने नि त
पाप्रिका
के गर्यो?
कहिले खानु?
सोधेको थियो र नि।
विशेष
अर्को डल्लो काटेको
मैले यताको चाहिँ उयो होला भनेर भने त त्यता पनि उयो हुँदो रहेछ क्या।
भयो के
यो त कति धेरै मासु क्या।
भित्र गुदी।
ल एकदम एकदम मिठो भयो। खानु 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 खानु, मैले खाएँ, खानु खानु खानु।
ल अब म सानो दिदी र कान्छी दिदीको थैलो कत्रो छ होला भन न, बडा छ है। मासु पनि झ्याम्मै खायो, अनि आलुदममा अन्डा झ्याम्मै बडो मिठो भयो है।
पानी नखाम ल अहिले, तिर्खा लागेको छैन, भात खाएपछि मात्रै खानु।
खै त तिमीले बग्दैन लिपस्टिक भन्दा त गइसक्छ
गएको छैन दिदी, तर
नाङ्गा खाने रहेछ, तर अलिकति रेडमा रहेछ क्या।
यो अलिक म्युटमा हो नि त कलर, म्युटमा हो क्या कलर।
रातो ल्याइदियो त। त्यस्तो 1000-1200को नेपालको पैसाको पनि कसले लाउँछ लिपस्टिक, म त लाउँदिनँ त्यस्तो।
1200 होइन, धेरै अलिक महँगो।
अहिलेको रेट अनुसार गरेर त 1500 छ, कसले किन्छ? म लाउँदिनँ त्यस्तो, म त 10 रुपियाँ 5 रुपियाँको लाउने, त्यसै यत्रो महँगो महँगो लाउँदिनँ म त लिपस्टिक। दिदी लिएर आएको छ है लिपस्टिक लाउनु भन्यो, लु त लगाउँ न त भनेर यहाँ लगाइरहेको पहिला चाहिँ पुसेँ, अनि खोइ भएको देखाउ त अहिलेसम्म उसको गएको छैन क्या, यहाँ भने यहाँ ट्राई गरेर लिएर आएको।
ट्रायल उयस ट्रायलको गरेर यस्तोमा लगाएको। अब ओठमा कतिले ट्राई गरेको हुन्छ है, अनि यत्तिको गरेर अघि साबुनले घोर्दा पनि नगएको क्या, वाटरप्रुफ रहेछ, तर त्यसमै फेरि ग्लस छ, त्यो ग्लस लगाएर चाहिँ रिमुभ गर्नु मिल्दो रहेछ क्या।
होइन घोर्दै थियो हो। अनि त्यस्तो महँगो महँगो त नल्याऊ है, लाउँदिनँ है म त लिपस्टिक सिपिस्टिक भनेर त ट्राई गर्नुहुन्छ भनेर त, तर म गर्नु चाहिँ फेरि मन लाग्यो है, लगाइ पनि हिँडेको खाइसकेर गएँ कि अब कस्तो थाहा छैन हो।
थाहा छैन,
नाङ्गो खाले त त्यसो होइन, तर त्यस्तो रेट चाहिँ नभएको।
म्युटमा छ क्या, रेड कलरमा होइन।
ठिक छ, कहिले कहिले अब जिन्दगीमा
क्यामेरामा चाहिँ रेड कलर राम्रो अलिक उज्यालो देखिन्छ, तर बाहिर यत्तिकै फ्रेस आँखाले हेर्दाखेरि त फेरि रेड कलर कस्तो अलिक कस्तो नराम्रो देखिन्छ नि त।
नाङ्गो खाममा त्यो च्याप्चा त अड्किँदैछ है, के त च्याप्चा पनि खाइसक्यो थाहा छैन। साथी त फेरि फुलु सुलु सुलु सबै खाइसक्ने हो नि त, थाहै पाउँदिनँ नि त। ल जे होस्, कहिले कहिले समटाइम लाग्ने हो, 2025को जब लिपस्टिक लाउनु के ठुलो कुरा हो र ह्याट भनेर फेरि कमेन्ट ठोक्नु होला, त्यो त होइन। तर पनि म चाहिँ लाउँदिनँ क्या, म त्यति धेरै त्यो मेकअप सेकअप गरेर हिँड्ने भने एउटा सनस्क्रिन अनि त्यसो टोनर सोनर नाइटको र डेको क्रिम चाहिँ अलिअलि यता लाउँछु, त्यो पनि डे पनि कहिले कहिले मात्रै लाउने हो।
कोही कोही मान्छेले टिकटकमा है म यसले म धेरै मेकअप गर्दिनँ थोरै मेकअप गर्छु भन्नु भने भएभरको सबै ग्लस लसदेखि लिएर I shadow सबै लगाएर भएभरको सबै फेसको त्योहरू छोपेर, स्ट्रक्चर छोपेर गरेर म त धेरै मेकअपै गर्दिनँ भन्छ। तपाईँ पनि त्यसै नभन्नु न, टोनर सोनर सेरम सबै
हजुर त लाउँछु, त्यो त लाउँछु, सेनमा त लाउँछु। मेरो काइली बहिनीले पनि सजेस्ट गर्छ, दिदी लगाए लगा भन्छ,
जति हामीले जानेको छौँ त्यति चाहिँ लगाउँछौँ क्या, किनभने राम्रो स्किनलाई केयर गर्नुपर्छ भन्छ।
लगा भनेर भन्छ उनीहरूले पनि। अनि
खै कुनि
भन्छ, तर जस्ट लाउनु चाहिँ पर्ने रहेछ कि। अनि कमेन्टमा पनि भन्छ कान्छी दिदीको र मेरो चाहिँ कहिले कहिले समटाइम के अरे के आउँछ भने पिम्पल्स आउँदछ नि, आइहाल्छ नि है, अलिअलि त अब पिम्पल्स आउँछ।
पिम्पल्स। मेरो त अझ यहाँ आएर पो खासै नभएको, नभए पहिला नेपालमा हुँदा त कस्तो कति धेरै अनुहारमा पिम्पल्स आउँथ्यो,
अब यहाँ आउँदाखेरि त कान्छीको त यत्रो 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 पुरा थियो पो त।
कति धेरै पिम्पल्स थियो क्या।
यहाँ चाहिँ चिसोले गयो,
यहाँ चाहिँ अलिक चिसोले गरेर पनि होला, अनि त्यो पनि भयो प्लस अनि फेरि अहिले अलिक उयो नि भयो क्रिमहरूले पनि।
क्रिमहरूलाई पनि अलिक ध्यान दिन्छ।
अब पहिला नेपालमा हुँदा खासै त्यस्तो थाहा पनि थिएन क्रिमहरू त्यस्तोहरू लगायो, अहिले पनि खासै थाहा त छैन, त्यो पनि आफूले जाने जति अहिले त अब यताउतिहरू हेरेर पनि सिकिन्छ नि त।
तर मैले हिजो नि टिकटक हेर्दै गर्दाखेरि मेरो अगाडि टिकटक अगाडि आएको थियो कि, तर राम्रो सजेसन गरेर भन्नुभएको के, ए पोतोको दबाई जान्छ भने देखाउँछ नि, रिमुभ गर्छ नि एकैछिनमा, एकैछिन यसो यसो गरेर जान्छ नि, त्यस्तोले जान्न रे के उहाँ बहिनीले भन्दै थियो। तर सही कुरा हो, हामीले सही तरिकाले क्रिमहरू युज गर्नु जानेनौँ भने त्यो चाहिँ त्यसै त्यसै आउँदछ क्या। त्यो आज लायो पोतो भोलि गइहाल्छ फेरि। त्यस्तो मेरो त पोतो चाहिँ ड्याम ड्याम पोतो छैन मेरो, हाम्रो परिवारको प्रायः पोतो नै छैन, जेठी दिदीको छैन होइन, कसैको छैन पोतो। त्यो अब अलिअलि ढ्याप्प ढुप्प भयो भने अलग बात भयो, त्यो ढ्याप्प ढ्याप्प आउने पोतो त छैन हाम्रो त।
त्यो पनि हो। अनि फेरि अब कसै कसैको ब्लड अनुसार पनि हुन्छ, जतिसुकै क्रिम लगाउँदा पनि जे गर्ने मैले लगाउने क्रिम
तर पनि एटलिस्ट सनस्क्रिनहरू लगाउँदा अलिक प्रोटेक्ट त गर्छ नि, अलिकति सेभ त गर्छ नि त्यसलाई, फेरि आउनु त दिँदैन नि त। अनि त्यो टिकटकमा बहिनीले भन्यो मलाई साह्रो चित्त बुझेको, अनि फेरि कमेन्ट पढ्नुपर्छ, पढे साध्य छैन फेरि यहाँमा। राम्रो उसले सुट गरेर उसले जवाफ दिएर भनेको हो नि त, ताकि हामीले पनि फलो गरौँ न लगाएर हेरौँ भनेर। मान्छेलाई पच्दैन नि त फेरि त्यस्तो चिजहरू त है। त्यही भएर चाहिँ राम्रो देख्यो तपाईँहरूको पनि कहिले कहिले फर्मेसमा आइपुग्ला त्यो चिजहरू चाहिँ मैले अहिले भनेको। तर कति चिजहरू चाहिँ हामीले चाहिँ
र हामीले अब कतिले भन्छ नि तपाईँले कुन क्रिम लगाउनुहुन्छ यस्तो उस्तो भन्छ नि, हामीले लगाउने क्रिमहरू तपाईँलाई सुट नगर्ला, तपाईँहरूले गरेको क्रिम हामीले सुट गर्दैन नि त, त्यो फरक फरक हुन्छ क्या।
त्यस्तो हुन्छ हुन्छ हुन्छ। मैले लाउने क्रिम कान्छीलाई हुँदैन, अनि कान्छीले फेसवास भिन्नै चलाउँछ।
तपाईँहरूलाई पनि थाहा छ त्यो थन त, तर पनि सोध्नु चाहिँ प्रायः जस्तो हामीलाई मात्र होइन कि मैले टिकटकहरूमा नि तपाईँले के क्रिम युज गर्नुहुन्छ, तपाईँको कपाल कति राम्रो, कपाल नझर्नलाई तपाईँ के गर्नुहुन्छ, कसै कसैको नेचुरल केसै त्यस्तो हुन्छ क्या, कसै कसैको नेचुरल नै हुन्छ।
मेरो छ नेचुरल चाहिँ,
अब मेरो जति नै स्याहार गर्दाखेरि पनि मेरो कपाल कहिले गतिलो हुँदैन, मेरो पाएको जन्म नै त्यही हो कि मैले अरूको देखेर केही मात्रामा 2% 1% हुन्छ, तर उसकै जस्तो हुँदैन क्या, किनभने हाम्रो ब्लड अनुसार हुन्छ, हाम्रो हर्मोन अनुसार हुन्छ, त्यस्तो हुन्छ।
हो हुँदैन, हो त्यही हो, फ्यामिली अनुसारको पनि हुन्छ नि,
अब कतिले चाहिँ पुरै बिगाउनको लागि साँच्चीकै होला नै जस्तो गरेर 100% जस्तो ग्यारेन्टी दिएर जस्तै ए मैले त यो खाएर स्लिम भएको भन्ने टाइपको, अब मैले चाहिँ यो लगाएरै अनुहारको सबै भएभरको उनीहरू फिल्टर लगाउने, हामी हेरेर किन्ने पनि मूर्ख, देखाउने त अब झन् उनीहरूको त व्यापार जस्तो भइहाल्यो होइन, मान्छेको आफ्नो ठिकै छ।
बिजनेस भइहाल्यो। त्यस्तोहरू है। अहिले हामी एउटै घरमा भए पनि कान्छीले भिन्नै फेसवास चलाउँछ, म भिन्नै चलाउँछु। एकपल्ट सेटाफेल चलाएको थियो उसले, मेरो चाहिँ यत्रो यत्रो पिम्पल्स आयो क्या, 1 लिटर लिएर आएको थियो, त्यो पनि त्यति डेट एक्सपायर भइसक्यो होला, ऊ बाथरुमतिरै छ है।
त्यो मान्छेको ब्लड दिदीको ओइली फेस छ, मेरो चाहिँ ड्राई भन्दा मेरो चाहिँ सेन्सिटिभ खालको छ क्या, अलिकति केही हुनु हुँदैन, रातो रेडनेस आइहाल्छ क्या स्किनमा।
कान्छीको पनि हुँदा त्यस्तो हुन्छ, उसको ड्राई छ, अनि लाउनु मिल्दैन, उसको भिन्नै छ फेसवास। फेरि उसले फेसवास चाहिँ एउटा के लाउँछ खै, अनि अर्को के लाउँछ, दुइटा मिक्स गरेर दल्छ। अनि यो लगाइ दिदी राम्रो हुन्छ भने उसले चाहिँ प्रायः जस्तो त्यस्तो फेसहरूलाई याद गर्छ, लगाइयो भन्छ। अनि म पनि लगाइ झैँ हेरी चाहिँ टोपाल्छु के, अब बोय हुँदैन मलाई त, हो त्यस्तो हुन्छ क्या। त्यही भएर चाहिँ मैले लाउने उसलाई हुँदैन, उसले लाउने मलाई हुँदैन। आफ्नो क्रिम हुन्छ, आफ्नो फेसवास हुन्छ, ताकि सुट गर्दैन क्या त्यो चिजहरू लगाउन। ल तर कति चिजहरू चाहिँ टिकटकतिर पनि राम्रो चिजहरू भनेको हुँदा चाहिँ तपाईँ हामीले पनि एक्सेप्ट गर्नुपर्छ कि। अब उसलाई भएर न भन्यो, अब भोलि तपाईँलाई मलाई होला नहोला, तर एकचोटि ट्राई गरेर हेर्दा त भइहाल्यो नि भन्ने जस्तो चाहिँ लाग्छ। ल है, एकदम मिठो गरेर आलु दम पनि मजाले खायो, अन्डा सन्डा चिकन फ्राई मजाले खायो, सबै संसारै खायो। देखिहाल्नु होला क्यामेराको अगाडि च्याङ्गै कस्तो ढोक्रो छ भन्दा धेरै ठुलो ढोक्रो छ। ल खाँदा त गल्ती भन्दा माफी चाहँदै, जो जो लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुपर्छ। कान्छी दिजु अनि मेरो तर्फबाट हृदयबाट माया आज बिदा हुन्छ हजुरहरू। चाउ चाउ।
बाई।
ल थाउजन्ड माया।